दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अल्पमतले पदाधिकारी चयन, महामन्त्रीको प्रतिस्पर्धामा गुटगट गन्दा। वैशाखमा हेर्न सकिन्छ यति बेला बैङ्कहरूमा 1 खर्ब भन्दा बढी पैसा थुप्रिएको छ, तर ऋण लाने मान्छे छैन। दुर्लभ इतिहास बनाएको रासपालाई 4 वर्षपछि संस्थागत गराइयो। रवि लामिछाने सकसपूर्ण पहिलो महाधिवेशन रासपाको र बालेन सरकारलाई विपक्षीहरूको चुनौती। कार्यकर्तालाई प्रचण्डले भने एमालेसँग सहकारी हुँदैछ, मेरो अन्तिम क्रमभङ्ग हेरेर मात्र अगाडि बढ्नुहोस्। रासपाका निर्वाचित 99 केन्द्रीय सदस्यहरू कुन कुन समुदायबाट कति छन् त? फेरि सूचना टाँसेर गरेर प्रतिनिधि सभा बैठक स्थगित गरियो, आइतबारको लागि सारियो। शीर्ष नेतृत्वलाई चुनौती दिँदै महामन्त्री प्यानलमा लभिङ, मैदानमा बाँकी रहेका युवाहरू आक्रोशित। उपसभापतिमा सविता र तोसीमाको महाभिडन्तमा सविता विजयी। रासपाको दोस्रो चरणको निर्वाचनमा पहिला उपसभापति महामन्त्री भिडन्तमा एकदमै रोचक देखिएको थियो। अरू कहाँ के भयो त सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ। अब लागौँ रासपातर्फ। रासपामा के भइरहेको छ त? रासपामा एकदमै यहाँ इन्ट्रेस्टिङ देखिएको छ, किनभने महाधिवेशनले वैचारिक संस्थान बिन्दुमा अब तय गर्नेछ, जिम्मेवारी बाँडफाँड गर्नेछ भन्ने विषय सन्दर्भमा उत्तिकै देखिएको छ। रासपाले सम्भव गराएको राजनीतिक पुस्तान्तरण अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि चिन्तित देखिन थालेको छ। दुर्लभ इतिहास बनेको रासपालाई 4 वर्षमा संस्थागत गरेको रवि लामिछानेको दावी। मुलुकको सबैभन्दा ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट रवि लामिछाने शक्तिशाली सभापतिको रूपमा वैधता पाएको छ। तीन दिनका निम्ति तय भएको केन्द्रीय नेतृत्व चयनको प्रतिक्रिया लम्बिँदै जाँदाखेरि झन्डै एक साता लागेको थियो। महाधिवेशनको मूल नेतृत्व निर्विरोध भएको छ। अब यो पार्टीमा रवि लामिछाने झन शक्तिशाली र देशभरका प्रतिनिधिहरूको वैधता प्राप्त सभापतिको रूपमा उधाएका छन्। केन्द्रीय समितिमा 1/3 सदस्य मनोनयन गर्न पाउँछन्। पार्टीको मूल काम गर्ने 19 सदस्यीय पदाधिकारी अब 12 जना मनोनित पदाधिकारी हुनेछन् भन्ने देखिएको छ। रवि लामिछानेलाई सभापति र प्रधानमन्त्री बालेन्द्र शाहलाई वरिष्ठ नेता निश्चित गरेर महाधिवेशनमा बाँकी नेतृत्व चयन प्रक्रिया अगाडि बढाइएको थियो। यो पद र प्रक्रियाप्रति असन्तुष्टि देखाए पनि रवि लामिछानेको भूमिका र नेतृत्वप्रति प्रतिनिधिहरूले पनि सहमति जनाएको देखियो। पहिलो पटक प्रतिनिधि सभा भएर आउनेहरूको यस्तो मनोविज्ञान बुझेरै सम्भवतः रासपाले सभापति र वरिष्ठ नेता सुनिश्चित गरेर बाँकी पद निर्वाचन गर्ने प्रक्रिया अगाडि बढाएको हुनुपर्छ। 7 असारमा महाधिवेशन उद्घाटन भइरहँदा वक्ताहरूको अभिव्यक्तिमा सहभागीहरूले जनाएको प्रतिक्रियाले पनि रवि लामिछानेको नेतृत्वप्रति स्वीकृत गरेको बुझ्न सकिन्छ। अझ दलबाट शुभकामना मन्तव्य दिन आएका नेताहरूले सभापति रवि लामिछाने नै निरन्तरता पाउनुपर्ने सूचना सार्वजनिक गर्दा सहमतिले एकदमै ताली नै स्वागत गरेको थियो। रासपामा हेर्न सकिन्छ सभापति रवि लामिछाने सम्बोधनले पनि उनी निर्विरोध हुँदैछन् भन्ने कुरा सहजै अनुमान लाउन सकिन्छ। विगतका सङ्घर्ष योजना र सफलताहरूको ऐतिहासिक र दस्तफेर हेर्ने हो भने पनि सभापति लामिछानेले पटक पटक नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। नभन्दै 9 असारमा नेतृत्व चयन प्रक्रिया अघि बढ्दा गर्दै गर्दा रवि लामिछाने निर्विरोध सभापति निर्वाचित भए र करिब 2/3 बहुमत प्राप्त रासपाको प्रथम महाधिवेशनबाट उनी थप शक्तिशाली सभापति बने। सङ्घर्ष र सफलता। पार्टी स्थापनाको चौथो वर्ष नपुग्दै 2/3 नजिकको बहुमत ल्याएर रासपाले देशको नेतृत्व लिइरहँदा यसका संस्थापक सभापति रवि लामिछानेको सङ्घर्ष पनि नाटकीय मोडमा हेर्न सकिन्छ। महाधिवेशनका क्रममा स्वयं सभापति लामिछाने र अरू वक्ताले यो कष्टपूर्ण विगतका सङ्घर्ष सम्झिएका थिए भने भैरवाहामा निकै गर्मी थियो, अरूका लागि जेल एउटा ठूलो कम्पाउन्ड हुन्थ्यो, मेरो लागि एउटा गोलघर कोठा नै जेल बनाएर सरकारले सुविस्तासँग राखेको थियो, महाधिवेशन उद्घाटन सत्रमा लामिछानेले बताएका थिए। सहकारी ठगी एवं सङ्गठित अपराधको मुद्दामा उनी गत पुसको पहिलो सातासम्म थुनामै थिए, जबकि 2079 मङ्सिरको चुनावमा अप्रत्याशित मत ल्याएर रासपा चौथो शक्तिशाली हुँदा सभापति लामिछाने दुई पटक उपप्रधान एवं मन्त्री भइसकेका थिए। तर राजनीतिमा आउनु अघि उनी आबद्ध एक टेलिभिजनमा विभिन्न सहकारीबाट गएको रकमको मुद्दामा रविलाई जेल चलान गरिएको थियो, जुन मुद्दालाई रवि र रासपा प्रतिशोध भन्न भ्याइसकेका थिए। प्रतिशोध साध्ने सत्ता विरुद्ध पनि जनताले विद्रोह गर्दा रासपा मुलुकको शक्तिशाली पार्टी बनेको लामिछानेले दावी गरेका थिए। भैरवाहा कारागारबाट लेखेको एक दिन तपाईहरूको पुराना दलहरूका प्रमुख हातहरू तस्करले दिएको घडी खोस्ने र त्यही हतकडी लगाउने लामिछानेले भनेका थिए। आज परिस्थिति फेरियो र बदलिएको परिस्थितिमा जनताले हामीलाई देशकै सबैभन्दा शक्तिशाली बनाए भने ती विपक्षी र पुराना नेताहरूलाई घडी खोस्ने सम्मतको अधिकार दिए भन्ने कुरा पनि देखिएको छ। तसर्थ यति भनिरहँदा अब यो कुरा हो पनि र देख्न सकिन्छ पनि, किनभने अब जनताले सबै कुराहरू बुझेका छन्। पुराना माओवादी, काङ्ग्रेस, एमाले जस्ता विभिन्न पार्टीहरूबाट आएर 35 वर्षसम्म लाद्ने भरि लादेको र त्यसैको जरो साफ गर्न रासपा उत्पत्ति भएको भन्ने को धेरैको बुझाइ पनि छ। अब लागौँ मानव अधिकार आयोगको कार्यक्षेत्रबारे बहस हुनुपर्ने रामकुमारी झाँक्रीको टिप्पणी। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले 23 र 24 भदौको जेनजी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानव अधिकार आयोगको कार्यक्षेत्र बाहिर गएर सिफारिस गरिएको भन्दै आपत्ति जनाएकी छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा बहस गर्नुपर्ने बताएकी छन्। उनले जेनजी आन्दोलनको क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग गठन गर्नुपर्ने उनको धारणा रहेको छ। उनले सर्वोच्च अदालतमा बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरी सुनियोजित रूपमा देश जलाउन लगाउने कार्यमा संलग्नलाई कारवाही गर्नुपर्ने बताएकी छन्। उनले भनिन्, मानव अधिकार आयोगको कार्यक्षेत्र बारेमा अब बहस हुनु पर्यो र भदौ 23 र 24 गतेको घटनामा सरकारले एउटा छानबिन आयोग बनाओस्। उक्त आयोग सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा बनोस्। उनले अगाडि भनिन्, 23 र 24 भदौको घटना सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनका लागि निर्देशन दियो, निर्णय गर्यो र फिल्डमा गएर देश जलाउने काम गर्यो। यी देश जलाउनेहरू देशद्रोहीहरूलाई अब बन्ने न्यायिक आयोगले कारवाही गर्नुपर्दछ। नेपालको स्वामित्व मानमाथि उठ्नु पर्दछ। हामी चुप लाग्नु हुँदैन। अब गरिबहरू पनि उठ्नु पर्दछ, किनभने यो सरकार मध्यम वर्ग र विदेशी दलालहरूको मात्र हो जस्तो देखिएको छ। त्यस्तै सरकार मध्यम वर्ग र विदेशी दलालहरूको मात्र कुरा गरिरहेको आरोप लगाउँदै न्यून आय भएका र गरिबकी रेखामुनि भएको समुदायहरू पनि सरकार विरुद्ध खरो रूपमा उभिनु पर्ने रामकुमारी झाँक्रीको टिप्पणी थियो। के रामकुमारी झाँक्रीले भने जस्तो यो सम्भव छ त? यस विषयमा पनि एमाले के भन्छ, हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब लागौँ कोइराला निवासमा पुगे प्रचण्ड र माधव नेपाल, शेखर कोइराला बीच भेटवार्ता के कुराको भयो त? महत्त्वपूर्ण समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कोइराला निवास पुगेका हुन्। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल आज बिहान विराटनगर स्थित कोइराला निवास पुगेका हुन्। उनीहरूले नेता डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। कोइराला निवास उनीहरू बीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भएको कोइराला स्वकीय सचिव दिनेश चन्द्र थपलियाले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। उपसभापतिमा सविता र तोसीमाको महाभिडन्त देखिएकोमा यति बेला रिजल्ट आइसकेछ। तोसीमा कार्की हारेकी छन् भने सगिता गौतमले उपाध्यक्षको पद जितेकी छन्। त्यसमा कुनै दुरै निर्विरोध हुने पनि देखिएको छ। हामी देख्न सक्छौँ देशभर 200 भन्दा बढी सामुदायिक अस्पतालहरू छन्, तर धुलीखेल अस्पताललाई मात्रै भ्याट र भन्सार किन छुट गर्यो भन्ने विषयमा यति बेला चर्को आलोचना भएको विषय के हो त? मुनाफा आर्जन नगर्ने उद्देश्यले सञ्चालित सामुदायिक अस्पतालहरूको संख्या देशभरमा 200 भन्दा बढी भएको अनुमान गरिएको छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत एक सामुदायिक अस्पतालमा कर छुट दिएका छन्। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत धुलीखेल अस्पतालले आयात गर्ने निर्माण तथा अस्पताल सञ्चालनको लागि आवश्यक निर्माण सामग्री, चिकित्सा सम्बन्धी उपकरण र औजार भन्सार छुट मात्रै होइन, भ्याट छुटको पनि घोषणा गरेका छन्। यसअघि बजेटमा केही सरकारी अस्पताल तथा शिक्षण अस्पतालहरूलाई भ्याट र भन्सार छुट दिने गरिएको थियो। चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल, त्रिवि शिक्षण अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र शहीद गङ्गालाल राष्ट्रिय शहीद केन्द्र मनोहर र क्वालिटी फिक्स बागलुङा सेन्टरहरूमा पनि सबै कुराहरू पुगेको छ, तर उनीहरूलाई भने कर र भ्याट छुट दिने गरिएको थियो। आखिर त्यसमा के भयो त? तर यसपटकको बजेट मार्फत भने यसरी छुट पाउने सूचीमा धुलीखेल अस्पतालको नाम थप भएको छ। आर्थिक सम्प्रेषणमा 2083 अनुसार देशभर 420वटा अस्पताल छन्। तीमध्ये 7वटा अस्पतालमा मात्रै कर छुट दिने, त्यसपछि मात्र सामुदायिक विद्यालयहरूलाई कर छुट दिनु गलत रहेको अर्थमन्त्री मन्त्रालयले यस्तो अधिकार दिएको छ। अर्थ मन्त्रालयले के गर्न खोजेको त? आखिर कर छुट कसैलाई दिने, कसैलाई नदिने, कसैलाई लाखा र कसैलाई पाखा गर्ने के अधिकार छ त? यति बेला विपक्षीहरूले यसमा कडा आफ्नो प्रतिक्रिया राखिरहेका छन्। सम्भवतः 2-4 दिनमा यसको पनि समाधान हुनेछ। रासपाले बालबालिकालाई पार्टी सदस्यता विवरणबारे काङ्ग्रेसले भन्यो आपत्तिजनक र लज्जास्पद देखिएको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री आबद्ध राजनीतिक दल रासपाले सदस्यता विवरण समितिमा संविधान, कानुन र बाल बालिका सम्बन्धी अभियान सन्धि विपरीत देखिएको कर्म दुखद मात्रै नभई आपत्तिजनक र लज्जास्पद भएको टिप्पणी गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले शुक्रबार विज्ञप्ति जारी गर्दै यस्तो टिप्पणी गरेको हो। यस सन्दर्भमा प्रधानमन्त्रीको सार्वजनिक जवाबसँगै कानुनी कार्यान्वयनमा पनि तदारुकता देखाउने काङ्ग्रेसले अपेक्षा राखेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। 18 वर्ष मुनिका 35,000 बढी बालबालिकाले रासपाको सदस्यता लिएको पाइएको छ। चितवनको भरतपुरमा जारी प्रथम महाधिवेशनमा पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदनमा यस्तो तथ्याङ्क फेला परेको हो। उक्त प्रतिवेदन अनुसार रासपाको सदस्यता लिने संख्या 5,23,465, जसमध्ये 18 वर्ष मुनिका सदस्यताको संख्या 35,275 छ। यो रासपाको कुल सदस्यता संख्याको 6.7% हो। पार्टी सदस्यता संख्यामा धेरै धेरै देखाउने अर्थहीन होड गरेर बालबालिकालाई बालापन खोज्ने आक्रमकतर्फ कानुन।